नमस्कार झोडले, म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरको माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ खुसुक्क हजुरहरूलाई भन्छु है, म खुस्मा हेर्न जाँदैछु है। हामी, म मात्र होइन कि हाम्रो नेपाल मगर महिला सङ्घ जिल्ला समन्वय समिति चितवनको सम्पूर्ण टिम हामी खुस्मा हेर्न जाँदैछौँ। हिजो अस्ति 3-4 दिन चाहिँ एकदम घरको कामले एकदम बिजी भएँ, व्यस्त भएँ, किनकि दसैँ लाग्यो नि त, अब दसैँको सङ्केत त जनाउनु पर्यो। त्यही भएर घर पोछपाछ सिसा अनि भित्रदेखि सब भित्र कोना काप्चा एउटा केही नराखेर अझै लगभग 100%मा 95 भन्दा अलि माथि माथि नै भयो। अब लगभग 2% जति कति छ अलिअलि चाहिँ त्यो चाहिँ भ्याइन्छ। अब बिस्तारै बिस्तारै भ्याइसक्यो। त्यही कारणले मैले टुसुक्क टुसुक्क लाएर त्यो 3-4 दिन पिरियडको मैले हिजो मात्र भिडियो अपलोड गरेको छु। अनि अलिअलि अब चाहिँ लगभग त्यही 3-4%को बची बचाउहरू छ, अलिअलि म गर्नै पर्ने हुन्छ। र किनकि दसैँको भाइब्स त जनाउनु पर्यो गाउँमा। पहिला पहिला त अब दसैँ आयो भनेपछि त गाउँमा माटो बोक्न जाने, अब कति टाढा आमामा रातो माटो कमेरो अनि भन्नाले त्यो के भन्छ खोटो, यस्तो पिलरमा गाउँको पहिला त यस्तो पिलर हुन्थ्यो नि, झ्यालहरूमा खोटो लाएर सालको बोक्रा ल्याएर टाँसेर पकाएर लाउने गर्थ्यो भने अहिले त पोछपाछको कि पेन्ट गर्ने जमाना छ। त्यही भएर साथीहरू मैले चाहिँ अब मेरो घर चाहिँ यसपालि चाहिँ पेन्ट गर्ने होइन, किनकि अर्को साल के हुन्छ हेरौँ। अहिले चाहिँ नगर्ने, पोछपाछ गरेर चमक्क चम्काएर चाहिँ राखेको छु। मेरो बल तागतले भ्याएसम्म जन्मिएदेखिको बल लाएर घर सफा गरेर 3-4 दिनमा चाहिँ भ्याएँ, जेने तेने गरेर जसो तसो गरेर। अनि आज चाहिँ एकदम चिल मार्न जाने के साथीहरूसँग मजा लिन जाने हो, खुस्मा फिल्म हेर्न जाने हो। अब के छ कस्तो छ त्यो त म यहाँ हलभित्र फिल्म हेरेर नै थाहा हुन्छ। म त्यो हजुरहरूलाई फिल्म हेरेर नै कस्तो छ के छ हजुरहरूलाई बताउने छु। र मेरो भिडियो अन्तसम्म हेर्नु होला है त। साथीहरू म हलमा आइपुगेँ, ढिला भइसक्यो, साथीहरूले छोडिसक्यो। यहाँ एउटा मान्छे देखिन सब खाली रित्तिसक्यो, म मात्रै छु। अनि म चाहिँ अब यहाँ खुस्मा।
कस्तो लाग्यो साथीहरूलाई भन्नु है, कस्तो लाग्यो? राम्रो लाग्यो? साँच्ची म त
रुगा लाग्यो साथीहरू, रुगा
लागेन। ल यता दिदी कस्तो लाग्यो भन्नु न।
ठिकै ठिकै।
कस्तो लाग्यो दिदी?
राम्रो लागेन।
यता हेर्नु न कस्तो लाग्यो भन्नु। कस्तो लाग्यो?
राम्रो लागेन।
होइन, यो राम्रो नलाग्नुको पनि एउटा ऊ छ नि त, त्यो पार्ट 2। ए ल ल ठिक छ। बिना कस्तो लाग्यो? के ठिक ठिकै, मलाई त ठिक लाग्यो। भान्जीलाई कस्तो लाग्यो? इन्टरभल पछि त रोएको रोयो भयो के रे? ल नाच्नु नाच्नु। ए यहाँहरू चाहिँ नाच्यो। रुन्चीहरू एकछिन। कस्तो लाग्यो दिदी?
एकदम ठिक लाग्यो मलाई।
पार्ट 2 चाहियो।
दिदी हजुरलाई चाहियो हो ल मलाई नि
पार्ट टू चाहियो, पार्ट टू। फेरि ढिलो नआउनु पर्यो, धीरज के अरे?
फेरि धीरज मगर आउनु पऱ्यो फेरि। ल हामी चाहिँ हिँड्यौँ अब। भाउजू कस्तो लाग्यो? भाउजू नानी कस्तो लाग्यो? राम्रो लाग्यो। गएँ हामी दिदी कस्तो लाग्यो? चाहिँ हाम्रो चितवन जिल्ला नेपाल मगर महिला सङ्घ जिल्ला समिति चितवनको ग्रुप चाहिँ यहाँ चाहिँ अब के अरे खुस्मा हेरेर यहाँ के अरे फोटोसुट गर्न आएछौँ है। सबै मलाई त इन्टरभल पछि त लागेको बेसरी कस्तो भयो नि त। ल हामी चाहिँ यहाँ फोटोसुट गर्न आइराखेको छौँ। अनि यता ल ए ल यता
ल खुस्मा फिल्म हेरेर आउँदै हुनुहुन्छ साथीहरू। ल ल हजुर, ल साथी कस्तो लाग्यो खुस्मा मुभी हजुरलाई?
मुभी हेरेर आएको साथी दामी लाग्यो।
ल bye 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 bye.
Nepali film हो।
रुकुममै कोटा गीतले बुझ्छ होला नि।
ए
फोटो अलि राम्रो खिच्नु त
रुकुममै कोटा फिल्म हेरेर आएर अनि यहाँ चाहिँ चट्ट लगाएर त्यहाँ पनि खायो पपकर्न भुटेको, त्यो भुटेको मकैलाई के के त्यो चिज हालेर पपकर्न भन्दा रहेछन्। अनि 250 हालेर खायो। त्यो के हो कहिलेको कहिलेको त्यो कुहिएको सुहेको। तर अहिले चाहिँ यहाँ चाहिँ फ्रेस मकै खान लागिएछ। ए हाम्रो साउनी आमा यहाँ हुनुहुन्छ।
आज बहिनी भाइरल हुने हो।
खै हेर्नु भएको भएन नि भाइरल आमाले हेर्नु भएको भएन?
हो हो, दाजुलाई सोध्नु होइन दाजु
होइन हजुरले हजुरको भिडियो हेर्नु भएको भएन यहाँ अस्ति नैको
कहिलेको?
गर्छु मैले गर्छु भनेको थिएँ त।
म तपाईँलाई थाहै छैन, मैले गरेको छैन त।
खोइ मलाई त थाहै छैन।
ए आमा नि,
ऊ हाम्रो साउजी यहाँ रातो स्कुटीमा आमामा ढलक्क ढल्केर कालो चस्मा टाउकोमा राखेर ऊ सेतो सेतो दारी पनि पलाइसकेछ।
बुढो भयो नि, बुढो भयो।
क्या बुढो हुने हो। ऊ यहाँ गाना गाउन पनि थाल्नुभयो।
फेरि मलाई गाउन नि दिनु गाना गाइदिउँ
ल गाउनु न, गाउनु गाउनु त, ल गाउनु त,
गाना गाइदेऊ न एकछिन पुग्नु त।
साँच्चै नेपाली या हिन्दी गाना हो नि फेरि।
ए हिन्दी हुँदैन, नेपाली गाउँ हिन्दी त
जे होइन नेपाली गाउनु न। मेरो च्यानल यो हेर्नु है, युट्युबमा हेर्नु है, हिराले सब्सक्राइब पनि गरिदिनु।
ल ल
ऊ यहाँ पैसा गर्नु त, पैसा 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 पर्सबाट निकाल्नु नि पहिला, हातमा दिनु न।
कस्तो हुनु कस्तो पैसा फालिदिनु भएको है,
हो त नि, हातमा दिनु त। त्यो म्यानरलेस भयो साउजीको।
यो मकै दिएको नि त्यहाँ नहालिकन यसरी दिएन।
के पाप पनि लाग्छ त्यति राम्रो मकै देखा मैले।
अब यो खोसाटा के मैले भैँस पाले छैन, बाख्रा पाले छैन।
त्यही त यी के अरे
यो खोसाटा के अनि प्लास्टिक हालेर दिएको भए त यो खोसाटा लान्थिनँ।
प्लास्टिकमा पोइजन हुन्छ, यसमा अर्ग्यानिक।
फोकट मात्रै हुन्छ। ल भाइरल हो, अलि भाइरल
ल ल ल ल छिटो सर स्कुटीमा जानु त। साउजी जानुभयो।
आज मेरो भाउ, मेरो पालो हो।
हजुरको पालो। यो राजेन्द्र के अरे हजुरको पसलको विज्ञापन गर्नु मेरो।
मेरो अब पहिला राजीव इलेक्ट्रिक थियो, अहिले चाहिँ जलदेवी इलेक्ट्रिक छ।
हजुर हजुर जलदेवी अरे।
जलदेवी इलेक्ट्रिक।
अनि के के सुविधा छ भन्नु के, यो युट्युब च्यानलमा जान्छ हो क्या।
ए हाम्रोमा अब सामानहरू सुलभ मूल्यमा पाइन्छ, प्लस कामको लागि पनि मान्छे छ।
कोही पनि नकिन्नु होला है, तर मेरो घर बनाउँदा उहाँले मलाई ठग्न ठगेछ। तारा बहिनीहरू पनि जानुभयो। ल भ्याउनु भयो भएन बहिनी?
भ्यायो भ्यायो, पाक्यो हजुरको मकै
मेरो मकै होइन हजुरको मकै हो, मैले पैसा दिएकै छैन।
हो र?
जब पैसा दिन्छु बल्ल मेरो मकै होला नि। छिटो अब पाएको, तर छिटो छिटो भन्यो है, काँचो हुन्छ कि छिटो गऱ्यो भने।
कति खाएर कति मिठो छ मकै, खाएर हेर्नु। भोलि पनि तपाईँलाई मकै
खै थाहा भएन। ल ल मकै उ गर्दै गर्नु त।
जब सिरसिरे चञ्चल हावाले
ले अनि मलाई त फेरि फ्याउरा जस्तै हो मेरो त।
मेरो केश चलायो, जब कलिला आँखुरा पालुवाले बसन्त बोलायो, रमाएर कोइलीले
ले आयो ल है बहिनी, दामी छ।
आयो तिम्रो याद आयो,
ल हामी कहाँ के के सुविधा छ ल भनिदिनु दिदी बहिनी।
आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो।
ल हजुरको पसलमा के के पाइन्छ, हजुरको लोकेसन बताइदिनु।
मकै पाइन्छ भन्नु नि, मकै
हजुर एकदम फ्रेस फ्रेस गुलियो गुलियो अहिले भर्खर तोडेर ल्याएको मकै पाइन्छ होइन?
हो नि।
अनि अरू के पाइन्छ?
अनि चटपट पाइन्छ, पानीपुरी पाइन्छ, फलफुल पाइन्छ।
चटपट चटपट खाएर लटपट हुने होला फेरि।
अनि माथि पनि मकै हो।
ए हाम्रो यो ए छाता देखाउनु त बहिनी, एकचोटि एकचोटि देखाउनु न प्लिज। ऊ हाम्रो के अरे पोर्क मिट सपको बहिनी है फेरि यहाँ के तमाङ के गुरुङ गरे बहिनीको नाम?
कति
हजुर, मेरो नाम निता गुरुङ।
निता गुरुङको यहाँ बसेनी चोकमा ठ्याक्कै पुराना हाट बजारको अगाडि पोर्कको मिट सप छ, एकदम राम्रो फ्रेस फ्रेस, हामीले घरमा काटेको भन्दा राम्रो पाउँछ होइन? राम्रो छैन भने त दिन्न बहिनीले त हामीलाई त राम्रो मात्रै दिन्छ है, होइन बहिनी?
हो दिदी, हो।
ल ल साथीहरू, हिजो रुकुमैकोट हेरेर पनि, ए सरी रुकुमैकोट गीत भएको हुनाले खालि रुकुमैकोटै भन्न आए, खुस्मा फिल्म हेरेर पनि आयो। एकदमै भन्नाले 11 वर्ष जनयुद्ध द्वन्द्वकालको छर्लङ्ग पारिएको मुभी छ, एकदम राम्रो छ। अनि खास भन्यो भने यो फिल्म एकदम त्यो जनयुद्ध अवधिभरिमा आम जनता, सर्वसाधारण जनताले कति दुःख पाए, कस्तो भयो, कति के के झेल्नु पर्यो, त्यो सबै छर्लङ्ग पारेको छ। हजुरहरू पनि हेर्न जानु होला। र अनि भन्नुपर्दा मैले हेरेर आएर के बुझेँ भन्दाखेरि यो चाहिँ भन्नाले जति पनि यो 25 वर्ष अगाडिको पिरियडमा भन्नाले 25 वर्ष अगाडि जनयुद्धमा के थियो, कस्तो थियो, जस्तो हाम्रो एजको र हामीभन्दा अलि अग्रजहरूले त सबै छर्लङ्ग थाहा छ, उहाँहरूलाई त केही भन्नुपर्ने छैन। तर यो फिल्म चाहिँ मेन भन्ने भने मलाई कस्तो बच्चा, कस्तो मान्छेले हेर्नुपर्ने जस्तो लाग्यो कि अहिलेको न्यू जेनेरेसनले, अहिलेको बच्चाहरूले चाहिँ एकदमै हेर्न पर्ने फिल्म जस्तो लाग्छ। किनभने उसको हजुरबा, हजुरआमा, आमा, अङ्कल, आन्टी, आमा बुवाले कसरी दुःख गरेर कस्तो कस्तो दुःख झेल्न पर्यो, कस्तो थियो, मानौँ कि आफूले खाएको भात पनि, आफूले खाइरहेको थालको भात, पस्केको थालको मुखमा हालिसकेको भात पनि अर्काले खोसेर खाने, त्यस्तो नाजुक स्थितिबाट गुज्रेर हामी यो अवस्थामा आएका छौँ, आइपुगेका छौँ। त्यसैले अहिलेको नयाँ पिँढीले, नयाँ जेनेरेसनले चाहिँ एकदम जसरी भयो नि अब फुर्सद मिलाएर हेर्नु होला। मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि बच्चाहरूले भन्नाले यो फिल्म अब बुझ्नेले, हामीले भोग्नेले त भोगिसक्यौँ, थाहा छ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भएको हो भनेर। तर अहिलेको बच्चाहरूले चाहिँ बुझेको छैन नि त, किनकि उनीहरूको सोच कन्सेप्ट चाहिँ के हुन्छ भन्नाले अब हिरो हिरोइनको मिलन चाहिँ हुनैपर्छ, इन्डिङमा गएर हिरो हिरोइनी भेट भएर भेट भएको हुनुपर्छ भन्ने उनीहरूको सोच उनीहरूको दिमागमा छ भने अहिलेको बच्चाहरूको दिमागमा। तर त्यो होइन नि त नानी बाबुहरू। मैले बुझेको कुरो, हामीले भोगेको कुरा के छ भने अब द्वन्द्वकाल त हो, द्वन्द्वकालमा जसरी आफ्नो छोरा छोरी बुढा बुढी अब जसरी अब बेपत्ता या आर्मीले सुट गर्ने या माओवादीले या भन्नाले के भन्छ ऊ बेलाको माओवादी नै भन्छ। मैले सिधै सोझो भाषामा भने साथीहरू, नानी बाबुहरू, माओवादीले नै लगाएर उनीहरूको क्याप्चर गरेर राख्ने, अनि कति वर्ष घरमा सम्पर्क हुन नसक्ने, अनि त्यो जे हो त्यो त सबै छर्लङ्ग पारेको छ। तर एन्डमा किन मिलेन चाहिँ नभन्नु होला, किनकि नाम त छ जनयुद्ध, द्वन्द्वकाल होइन। अब त्यो बेलामा त जे पनि हुनसक्छ, जसो जे पनि गर्न सक्छ, आर्मीले पाए आर्मीले सुट गरिदिने। मैले पनि भोगेकै कुरा हो, मेरो पनि त्यतिखेर मेरो नानी सानो थियो, हामी इन्डियामा थियौँ, अनि छुट्टीमा आउने बेलामा त्यस्तै म माइत बस्दाखेरि अनि बुढोले मलाई र नानीलाई घरबाट माइत लिन आउँदाखेरि बिचमा त्यो बिचको बाटो लगभग 1 किलोमिटर पनि छैन त्यतिखेर। अब छुट्टी गएको आर्मी मान्छे अब अलिअलि साथीहरूसँग हिँड्दाखेरि त हल्का फुल्का भन्नाले के भन्छ त्यो हाम्रो जात त जनाउनै पर्थ्यो, त्यस्तो भएको त्यति मात्रै गल्ती थियो। उहाँलाई समाएर रातभरि बिचरा एउटा आर्मी जस्तो मान्छेलाई रातभरि लगेर दमौली थानामा राख्नुभयो। मलाई यस्तो, म यस्तो भएँ, राति राति वरपर सुन्छ मानुङ डाँडा वरिपरि पड्केछ, बम पड्केको छ, भटटटट भटटट आवाज आएको आएछ। म रातभरि रोएर बसेँ, रोएर बसेँ। अनि भोलि बिहानै गएँ है। अनि उहाँलाई मैले रिक्वेस्ट गरेर मैले बुढोले सब उहाँको आर्मीको हरेक सर्टिफिकेटहरू हरेक डकुमेन्टहरू देखाउनु भएको छ, तर यस्तो कठोर कि त्यो समयको मानव मान्छे होइन कि एउटा राक्षसै जस्तो लाग्थ्यो के भन्नाले आर्मीको ठाउँमा आर्मी त्यस्तो कठोर बनिदिने, पुलिसको ठाउँमा पुलिसै। अब भन्नाले जनयुद्ध भन्नाले जुन जनयुद्धमा होमिएका भन्नाले नागरिकहरू पनि त्यस्तै, त्यही भएर एकदम त्यस्तो त्यस्तो अवस्थामा गुज्रिएपछि त मान्छेलाई हुन्छ नि, अब मान्छे गएको मान्छे जिउँदै फर्केर आउँछ भन्ने त छैन नि त। त्यही भएर ऐनमा मिल्नै पर्छ भन्ने पनि छैन, तर हजुरहरूको सोच पनि राम्रै हो। त्यस्तो हो, त्यो तरिकाले हेरिदिनु होला, बुझिदिनु होला, एकदम राम्रो छ, सबै गएर हेरिदिनु होला। हामी चाहिँ हिजो सम्पूर्ण टिम हेरेर आइसकेको छौँ। त्यही हो साथीहरू, एकदम राम्रो छ। अब मानौ एउटा त्यो पनि 10 वर्ष जनयुद्ध र द्वन्द्वकालको एकदम छर्लङ्ग पारेर देखाइएको छ क्या त्यहाँ। दस्तावेज एउटा नभएर हाम्रो मगर समुदायभित्र हुने कल्चर, संस्कार, संस्कृतिलाई नै एकदम एउटा फिल्मभित्र उतारिएको छ, देख्न सक्नुहुन्छ। एउटा दस्तावेजै हो हाम्रो लागि भनौँ। त्यही भएर जसरी पनि हेरिदिनु होला। अनि यो भन्नाले हाम्रो इतिहासमा हाम्रो मगरहरूको रहला नरहला, तर यो फिल्मले चाहिँ एउटा इतिहासमा सुनौला अक्षरहरूले कोरिएर युगौँ युग पुस्तौँ पुस्ता रहनेछ। त्यस कारणले हजुरले फुर्सद मिलाएर हेरिदिनु होला। त्यो राम्रो नराम्रो होइन कि राम्रो जे चिजमा पनि हुन्छ, तर आफ्नो सबैको सोच एउटै हुन्छ भन्ने हुन्न नि त। त्यही भएर जानुहोला, हेर्नुहोला। हजुरहरूको बाउ आमा र बाजे बराजुले कसरी कस्तो दुःख भोगेको रहेछ, कस्तो कस्तो सहेको रहेछ, कस्तो भन्नाले कुन स्थितिबाट कस्तो नर्कबाट हामी अहिले यो स्थितिमा आएको रहेछ, एकचोटि हजुरहरू गएर हेरिदिनु होला। र हजुरहरूको रिभ्यू कस्तो हुन्छ, कस्तो लाग्छ रिभ्यू दिन सक्नुहुन्छ। र मेरो कमेन्ट बक्समा आएर पनि आन्टीले भनेको कुरा, दिदीले भनेको कुरा ठिक रहेछ भनेर भन्नु होला है त। ल साथीहरू, म आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। र खुस्मा फिल्म हेरेर आइसक्यो, अब ठिक छ, सब मैले जे भन्नुपर्ने भनिसकेको छु। र एउटा मेन कुरा चाहिँ के भने खुस्मा टिमलाई चाहिँ धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। उहाँहरूको अझै योभन्दा अझै राम्रो राम्रो मुभीहरू लिएर आउनुहोस्, राम्रो राम्रो मुभीमा काम गरेर देखाउनुहोस्। अनि म एउटा व्यक्तिलाई मात्रै भन्दिनँ कि त्यो होल टिमलाई एकदम हृदयदेखि नै धेरै धेरै बधाई र शुभकामना दिँदै मेरो आजको भिडियो पनि यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।